हेलो नमस्ते। हामी चाहिँ आज पोखरा जान लाग्यौँ। आज भर्खरै घरबाट निक्लेर हिँड्यौँ। ढिला भइसक्यो। बिहान 7 बजे गएको भए पोखरा 2 बजे पुगिन्थ्यो, चाँडै पुगिन्थ्यो। आज यहीँ 9 बज्न लागिसक्यो। यता हाम्रो बोजूलाई छेराउते लाएर रे बाटोभरि छेर्दै हिँड्दै छेर्दै हिँड्दै गर्नुभयो। यो तालले कहिले पुग्ने हो, सब घाम भइसक्यो। गाडीमा के गर्नुहुन्छ त बोजै? टोइलेट लाग्यो भने क्या? अर्को टोपी लगाएर आउनु ल भन्दा त्यो टोपी लगाएर आउनु भएको। अब ढिला भइसक्यो। अब यता हुनुहुन्छ हाम्रो बजै, छेराउते लगाएको बजै। हिँड्नु, म हिँडिहाल्छु नि, आफै हिँड्नै सक्नुहुन्न। घरको अलि यता आइपुग्यौँ, यता पर हो घर। कति भर्खरै 8:15, 8:13 त्यस्तै कति भएको थियो घरबाट हिँड्दाखेरि। उता बज्यैलाई छेराउते लागेर रे बाटोमा छेर्न डुक्रिनुहुन्छ, घरि घरि के गर्नुहुन्छ। यहीँ 9 बज्यो। अब 1 घन्टाको बाटो चाहिँ हिँड्नु बाँकी छ। 10 त बज्छ दरबाङ पुग्दा त राम। यता छ हाम्रो हिमाल। ऊ त्यो पारीको यामार्बीको गाउँ हो, यामार्बीको गाउँ हो। अनि यताबाट अगाडि अगाडि हिँड्नु भयो हाम्रो बजै। लास्टै ढिला भयो क्या आज त। ए भगवान्, के गरी पुग्ने होला नि। हुन त जसरी नि पुगिन्छ पुगिन्छ त। यस्तो छ बिजोग, यता सबै माटो माटो भइसक्यो। उता मन आत्तिएर उहाँ जुत्ता फुक्लेको थाहा नपाएर हिँड्नुहुन्छ हाम्रो बजै। यता बाटो खन्न लाख, त्यही नि माथिबाट पहिरो आएको आइछ। ऊ त्यो पहिरो देखिनेको ठ्याक्कै यतापट्टिको हो यामार्बीको गाउँ धरापानी। अनि उताको हरूमा दाङपन्थक जुक्जा गाउँहरू हो त्यो पारीको। यस्तो तालले कहिले पुग्ने हो पोखरा? मैले ठ्याक्कै आडी बाटोमा आइपुगेँ हम। यस्तो भिड छ ऊ त्यो माथि उडै यहाँ लाग्नुभयो बजै ओह्रालो। ऊ त्यो तल बाटो देखिनेको अझ यता साइडको तल पुग्नुपर्छ हामी। यस्तो भिरालो छ राम। यता छ जुत्ताको बिजोग। गाउँघर हो, के गर्नु, गाह्रो छ। अब हामी चाहिँ जान्छौँ, ढिला भइसक्यो, ढिला भइसक्यो। अब 9-10 बज्न लागिसक्यो कि 7 बजेकोमा गएको भए छिटै पुगिन्थ्यो। अब के गर्नु राम। त्यहाँ त सुन्तला त, ए भगवान्, सुन्तला त पहेँलै देखिन्छ त्यहाँ त। त्यहाँदेखि पाइन्छ सुन्तला। बजै ऊ त्यहाँ पुगिसक्नुभयो। बजैलाई फेरि पेट दुख्यो अरे, बजैलाई पेट दुख्यो भन्नुहुन्छ के अरे। अब के गर्नुहुन्छ, अब बाटोमा बसमै गरिदिन्छु भन्नुहुन्छ के अरे। अब हामी चाहिँ जान्छौँ, हेर्दै गर्नुहोला। हाम्रो बजै ऊ त्यहाँ पुग्नु भयो। खुब डुक्रिनु भयो हाम्रो बजै, ढिला भयो भनिदिएको। अब ऊ त्यहाँ तल बस करायो। अब झन् बजैले के भन्नुहुन्छ अब। रुगा लाख लास्टै जाडो छ। बजै ऊ त्यहाँ पुग्नु भएको। सब घाम तल तल आइसक्यो। ए आमा, लास्टै जाडो छ नि त। त्यही भएर बिहान उठ्नै सकिन्न क्या छिटै। ढिला उठेको, उठ्दा उठ्दै के भयो, ए उठेर के के गर्दा गर्दै के के भयो, के के भयो। हाम्रो बजै हरिप छिटो हिँड्नु भयो। आया, मलाई त यो झोलाले कम्ता हो र भयो यहाँ। खासमा एउटा झोला मात्रै बोक्ने भनेको, लास्टमा त के के भयो, के के भयो, अर्को झोला पनि बोक्नु पर्ने भयो कि, त्यही भएर झ्याउ भयो। भगवान्, कति हिँड्नै बाँकी छ। तल रोडमा पुगेर अझ उहाँ बस पाइएन भने त अझ दरबाङ बजारसम्म हिँड्नै पर्छ। ओ बजै, हरिप छिटो हिँड्नु भएको त, हरिप छिटो हिँड्नु भएको त। हँ? कहाँ छ? केरा यहाँ पोको पारी ल्याउनु भयो? हाम्रो भाग त यहीँ झोलामा दिनुभएको थियो र नि। पोख्नु, पोख्नु। पोको पार्नु परेन र? हँ? खै, म त अघि के पोपाउनु भएको यस्तो भने त यहाँ केरा पो राख्या हो। है, तर हामीलाई त उहीँ झोलामा दिनुभएको थियो र नि, झोलामा हाल्यो र नि। पोख्नु एकछिन, गाँठो पार्नु बाँकी छ, पोख्नु। यो बोजूले त कसको भाग पो ल्याइदिनु भएको क्या हो। ल हिँड्नु। अर्को नि काट्ने भएको उहीँ खानुहुन्छ नि। भनेर नि के गर्ने हो र, फर्काउन मिल्दैन। ऊ त्यहाँ रोड, अघि माथिबाट देखेको रोड, ऊ त्यो पारीको। खोइ त नि, मोबाइल देखिने भए त्यसका बाजे, त्यसका बाजे। माथि धुरीबाट आएको, ऊ त्यहाँ रोड। अब कति बजे गाडीमा जाने, केमा जाने, कति बजे जाने, केही अत्तो पत्तो छैन नि बोजै। पानी त सब सुकेर रहेछ त, अलिअलि जुत्ता पखाल्ने के भनेको लास्टै फोहोर भएको जुत्ता। झन् रुज्यो भने के गर्ने नि? अँ, आउनु न। खै अब यहाँ पखाल्यो नि उता पुग्दाखेरि त्यस्तै फोहोर हुने होला। ए, हुने हो भयो। यस्तै जाने हो अब। आयो, गाह्रो छ। अब रोडमा एकछिन बस्ने हो, बस कुर्ने हो। आएन भने अब सिधै दरबाङ पुगेर अनि दरबाङ गएपछि त पाइहाल्छ, जेमा गए नि। अब एकछिन यहाँ रोडमा बसौँ के अरे, अनि आएपछि जाउँला नि त। ऊ त्यो दाराको नि अझै उताबाट हिँड्दै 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 यहाँ आइपुगेको। अब म र बजै एकछिन यहाँ बस्छौँ, अनि गाडी आयो भने गाडीमा जाने, नत्र एकैछिन हिँड्यो भने दरबाङ बजार भेटिहाल्छ। छिटो आउनु। हामी डाइरेक्ट पोखराको बसमा नचढेर बेनीमा त गाडी चेन्ज गर्ने भनेर बस्यौँ। बच्चालाई गाडी लाग्छ अरे, त्यही भएर औषधि खाएर मुख गरी बन्द भयो नि, भोमिट आउँछ क्या म र अन्जुलाई। त्यही भएर अनि अब डाइरेक्ट पोखराको बस ढिला हुने भयो। अब फेरि हामी बेनी गएर अर्को गाडीमा जान्छौँ। फाइनली हामी चाहिँ अहिले भर्खर पोखरा आइपुग्यौँ। अब त्यो चुप भल्ला नगर।
के अरे बाटोमा गाडी लाग्ने भएर फिनी पारेर अरू मान्छेको अगाडि भिडियो बनाउन लाज लागेर भिडियो नि बनाइन। अहिले भर्खर आइपुग्यो हामी दरबाङ आइपुग्ने बेलामा अलि उता के अरे बेनीको बस भेटाएर, अनि बेनीको बस भेटाएर बेनी आएर बेनीबाट फेरि यहीँसम्म जिपमा आएको। अनि अब लाज लागेर क्या अरूको अगाडि, त्यही भएर गाडी चढेदेखि अहिले यो भिडियो बनाएको। अहिले भर्खर हामी यहाँ आइपुग्यौँ। बोजूलाई फेरि वहाँबाट हिँड्ने बेलामा औषधि खुवाएर हिँडालेको, बमिट त गर्नु भएन तर ढल्नु भएको सेन्टी फ्ल्याट भएर, सेन्टी फ्ल्याट भएर नि। बोजै हाम्रो बोजू झन् कति घिलान देखिनुहुन्छ छाया परेर। यता छ हाम्रो, यता छ इसु खत्री, यता हुनुहुन्छ सुहाङ खत्री, यता छन् हाम्रो नक्कली। अब त्यही अरू मान्छेको अगाडि भिडियो बनाउनु लाज लागेर अरू भिडियो बनाइन। के भन्ने अरू,
यति भन्दै समाप्त हुन चाहन्छु। हस् त, धन्यवाद।
मैले कस्तो हुन्छ भनेर रमाइलोको लागि खुलाएको आइडी हो।
म निकाल्न के भयो?
प्लिज सब्सक्राइब,
ए घन्टी बजाइदिनु होला भन्न त्यसो भए।
घन्टी बजाइदिनु होला अनि सब्सक्राइब के भन्छ अरे,
त्यही त नि, सब्सक्राइब गरेको घन्टी बजाउने त सब्सक्राइब गरेको घन्टी बजाउने त।
होइन होइन, सब्सक्राइब गरिदिनु होला प्लिज। बाई।
सुन्तला त यति।